जुनमा दिए मेरी आमा केर्मी पारी ताग्यातना सब गोठ सनालाई रोइरहन बैरागी मना बागबारो सरपाकी ठाउँमा केर्मी पारी ताग्यातना
छुइ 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 पुण्ड जाऊ पुण्ड जाऊ नआउ नआउ भन्दा छिए अब छुई नआउने किन कोही जो पट्या गरी अब यहाँ बाहिर भन्छ हुन्छ भित्र बसी अब कोही त्यही गर्दा हुन हाते छाउले अब जो जो जहाँ पनि सबै वरपर छुने खने के मैले पनि खने कोही लोग्ने पनि खदा छिए पनि त्यसैले धमडङ्ग्री मात्रै खनिने। अब धमडङ्ग्रीले त्यही गर्यो होला, संस्कृतिले त्यही गर्यो होला, अहिलेको बेले छियो अब के।
महिनावारी अर्थात छुई हुँदा आफूहरूमाथि समाजले गर्ने व्यवहारका कारण भोग्नु परेका पीडा स्थानीय देउडा गीत र बोलीबाट पोख्दै सिमकोट माथिल्लो गाउँकी स्थानीय महिला। लैङ्गिक आधारमा गरिने सामाजिक विभेदले थलिएका हुम्ला लगायत कर्णालीका महिलाहरूलाई आफ्नै शरीरको नियमित प्रक्रियामा हुने महिनावारी थप पीडा बोक्ने अस्त्र बन्दै आएको छ। अरू बेला बिहान 4 बजेदेखि राति 10 बजेसम्म घरको चुलो चौको र खेतबारीको काममा दलिने उनीहरू छुई भएको बेला आफ्नै परिवार र समाजमा पशु सरहको व्यवहार बोक्न बाध्य छन्। सिमकोट खाद्यकी लक्ष्मा राउत।
हामी के छाउने बेला गोठो भइता छाउ कुल्लो हज्याउँदो पर अलग त्यहीँ भइता अब खाना पानी हवै त्यहीँ पर अलगै खाँदा हाम्रो घर आउन दिँदैन छिया। छुइकन पनि उही एक छालै दिने एक कमलै दिने, हामी त तीन पाटे कमला बुन्दा तियै बुन्दा तियै ओढ्दा फाटो फाटो फेरै दिँदा ओछ्याउँदा त्यही ओढ्दा छिौँ, त्यही धोइकन घर लिनु पर्यो। खोल हाल्नु भन्ने छन्, ती खोल त नि धोया होइजने भन्ने छन्। जता फेरि ओढ्या पनि पिनेर लिनु पर्यो, धुनु पर्यो, धोइकन ल्याउनु पर्यो, सब चोखो हुँदो भन्दा हम्मा देउता लाग्दछन् भने लाइल्दा।
यो अवधिमा महिलाले बढी स्याहार र पोसिलो खाना पाउनु पर्ने हो, तर यहाँका महिलाहरू घरको चुल्होबाट मात्र होइन, प्राकृतिक स्रोत र आफ्नै परिवारबाट समेत अछुत बन्नुपर्ने बाध्यता अझै टरेको छैन। छुई भएको 6 दिनसम्म घरभित्र बस्दा देवता लाग्ने, अशुभ हुने, पुरुषलाई छोए पाप लाग्छ, पशु वस्तुलाई छोए अशुभ हुन्छ, मौरीको मह गाईको घिउ खाए मौरी र गाई वस्तु मर्ने भन्दै आफूहरूलाई छुन नदिने गरेको सर्केघाट गाउँपालिका 2 रिपकी सौरी कार्की बताउनुहुन्छ।
त्यही गोठाउँदो बाढ्याउँदो घरभित्र बसेपछि देउता लाग्दो भन्दा उता बाहिर आउँदो बसाल्दा क्या गर्नु कहाँ बहिनु धान हन पनि छुनु हुँदैन, छोयापछि त्यो बुती पनि हुँदैन। कहिले त केही धान ती क्या रातो धान बुन्दाहन् ती छोया पनि हुँदैन भन्दाहन्। आफू त अछाल छुई पनि कहिले गोडिल्दा कहिले मोचा पनि सुमले हुँदो कि क्या पो आफू कहिले गडाबा हुँदाहन् बोया पुन पुछ उही गोडी त हल्दा त छुई भए आफू कहाँ जानु त एक्ला गोड्नै पर्दो। छोया गरे रोग लाग्दैनन्, छोया गोड्यापछि रोग लाग्दान्, पात जड्डान् भन्दान्, उता फुल फुल्ल्या पनि त्यही फल राम्रो लाग्दैन भन्दान्। धाराको उता पानी होल्डर भन्ने भए छुई छुई पिण्डी जाऊ भन्ने भए अहिले खोली खाली गरिकन उता सफा गर्ने भए ल्याउने भए खोली खाली गर्ने भए मुहन हुक्ताहन् भन्दान्। त मुहन सुक्यापछि नानो हुँदाहन् गरे छुईले नुछोया ठुला हुँदाहन् भन्दा छुईले नुबुन्यापछि त टुसुको भरि पनि लैआउँदा छुई हुँ बुन्या पाइदिए जुन छुई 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 बुनन्न त त्यो धाराउँदो त हुक्त भन्दान्। देउता लाग्यो हेर छुई हेला गर्ने भन्दान् छुई पनि जाति अपै लगद्दान् यही ठाउँ र मन्ठ त मुहन कति ठाउँ र हुकियाहन्, कुन ठाउँ र म अब कहीँबाटै गरहँदै नहर ल्याइकन त झाडियाहन्, कहीँ ठाउँ र पुरानो मूल पनि हुकिया त हन्। 6 दिन हुँदा कहिले घरभित्र बैठुनु दही दुध दिँदैनन्, मह दिँदैनन्, एकै घिउ हिउ दिँदाहन् त दही दुध खिर मह दिँदाहन् त छुइले खाए गाडा उत्तिदाहन् भन्दाहन् त दिँदैनन्, खाया पनि केही न दही दुध पनि अब लैमी केही दिँदैनन्, भुइँसा हुइसा त दिँदाहन् क्या अब कहिले त आफै पनि खान खुगा लाग्छ छुई भएपछि।
छुई महिलाको शारीरिक तन्दुरुस्तीका लागि एक अपरिहार्य प्रक्रिया हो। यसले महिलाको प्रजनन क्षमतालाई क्रियाशील गराउँछ। छुई भएका महिलाले घरको चुलोबाट अलग हुने कुरा तत्कालीन समयका लागि सरसफाईका दृष्टिले उचित भए पनि हुम्ला लगायत कर्णाली क्षेत्रमा छुई महिलालाई प्राकृतिक स्रोतबाट वञ्चित गर्ने अवधिका रूपमा प्रयोग हुँदै आएको देखिन्छ। महिनावारीको समयमा लोग्ने मान्छे, गाई गोरु, धामी झाँक्री घरको आँगनलाई मात्र होइन पानीको मुहान, बिउ बिजन छुन त के छेउमा पनि जान दिँदैनन्। अन्य समयमा आफैले लगाउने, ओढ्ने र ओछ्याउने कपडादेखि आफैले उत्पादन गरेका अन्न र खानेकुरामा पनि उनीहरूको पहुँच महिनावारीको समयमा हुँदैन। त्यसमा आफूले केही जिद्दी गरे घरका पुरुषदेखि समाजबाट भनाइ खानु परेको तितो अनुभव सिमकोट 6 पाँबाडाकी 67 वर्षीय अम्मकला राउतको छ।
गोठमा बैता छियौँ अहिले गोरु कन पन नछुनु भन्दा बिउ बिहान पन नछुनु भन्दा धामी डाङ्ग्री त हुने गुनी भइगिया। हामीले धेरै दुःख पायौँ। के नै हो के नै हो यही नछुनु भनिकन परम्परा त्यही हो भन्दा जङ नछुौ होटल नउल्क भन्दा बिउ छुयो भने उब्रिँदैनन्, बिउ छुनु हुँदैन भन्ने, बिउ नछुनै खानु नछुनै। अहिले त्यो अलग बसेर अहिले खानु रडाउँदा छिया हामीले टिपेर लिएर खानु। छुई छुएपछि पानीमा लोक्दो छ भन्यो, त्यसो भन्दा छिया पानीमा लाग्यो भने पानीमा लाग्ने भनेर हामी छुँदो दिएपछि भँडो थाम्ने भयौँ। अहिले छुँदो न कहीँ लुङ्ने मडाउनु नछुनु, त्यो मैला पुनः कोहीकन नछुनै। अब के पो त्यो परम्परा त्यही हो भन्दा छिया परपरका बाज्या बच्चु बाज्याहरू बाबुहरू मा आमाहरू त्यस्तै भन्दा पुण्य छ है बा पुण्य वर्ष है भन्ने। रातिमा अहिले हाते हाते हामी एक बहिनी भयौँ, अहिले त्यो खानु दिए त्यो खाने भयौँ बढीचुडी नयाँको नयाँ रोयौँ त हिउँ आउँदो छुई छुएपछि पानी मूल उक्तो छ गरे। 5 दिन म बहिनु बाहिर क्या भल खसिनु हिउँ आउँदो मेघ आउँदो सर्प भ्याइ लाग्दो किर्मिला भ्याइ लाग्दो जहाँ जहाँ दुःख पायौँ। हजुर बिस्कुन पात गर्नु आफैले कुटी पिनी गर्नु आफैले धेरै दुःख पायौँ। भोक पुनः खायौँ, दुःख पुनः खायौँ, सङ्कट पुनः खायौँ। आखिरी हामी त चुसै उभार्नु थिएन। केही बुनु भने चाहिँ कुर्न आउँदा जो जो दुःख थिए त।
महिलाहरूको लागि महिनावारी हरेक महिना हुने नियमित प्रक्रिया हो। महिनावारीलाई बार्न छुई गोठमा राख्नुलाई कानूनले वर्जित मात्रै गरेको छैन, सामाजिक अपराधका रूपमा लिने गरिन्छ। जसका कारण छाउपडी विरुद्ध सरकारले विभिन्न समयमा चलाएका अभियान, स्थानीय प्रशासनले सञ्चालन गरेका छाउगोठ भत्काउने कार्यक्रम र विभिन्न निकायले चलाएका सचेतनामूलक तालिम गोष्ठीले पछिल्लो समय महिलाहरू नछुने भएको समयमा घरमै बस्न चाहन्छन्। तर उनीहरूलाई छुई छुए धामीलाई बिसन्चो हुने, देवता लाग्ने, अशुभ हुने जस्ता डर देखाए पनि आफ्नो चाहनालाई सामाजिक कुरीतिको साँगोमा बाँचे हत्या गर्न विवश हुन्छन्। पहिलो पटक महिनावारी भएकी बालिकादेखि पाको उमेरका महिलाहरू यो अवधिमा आफ्नो सुरक्षित बस्ने अधिकार प्रयोग गर्नबाट सञ्चित भएर बस्नु परेको भनाई यहाँका महिलाको छ। फेरि सर्केघाट 2 रिपकी सौरी कार्की।
भाइ बाहिर पनि त मुन लाग्दैन छ क्या, अब देउता भ्याइ लाग्दो र नुबसिनु हुने बाहिर आउँदा करले पनि नुबसिनु हुने देउता लाग्दो भन्दा छोरा कुन लाग्दो भन्दा आफूको नै लागिजाँदा कहिले क्या ज्वरो आइजाँदा कहिले कपाल दुखिजाँदा हिरा उता देउता दुई भन्दा कहिले पेट दुख्थ्यो कहिले क्या कपाल दुख्थ्यो कहिले क्या हुँदो कहिले क्या नपा कणाले खोजे पनि हिरा आफै बिस उठ्या देउतै लाग्यो भन्दा उता क्या क्या चढाए कहिले निको हुँदो कहिले औषधि गर्नु पर्ने बढी भाग उपचारै गर्नु पर्ने। देउता लागिया भए देउता हुने काम भए देउताले हक्तो क्या। अब उयो छुइको न्यु भइकन अरू बिराम भए त औषधि गरे पनि निको हुँदो त कहिले कहिले लाग्ने जाइ त क्या अनुभव पनि त्यही त हो त, कहिले नु लाग्ने छ कहिले लाग्ने। हामी पनि भन्दा त अब कोही छुई अहिले भए फाटिजाऊ है भन्ने भए अहिले छुई हुँ भने उता खोली खाली गरिकन घर ल्याउने भए छुईको लागि त सबै छुई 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 भन्दा केही भने पनि धामी उइथै गर्दा घरमा मन्ट उइथै गर्दा नुलुकाए आयो भन्दा नानी छेट्टीको नै पुनः हामी त हाम्रो जुमुन त अब त्यही गर्दै काटिल्ने क्या छोरीहरूको नै पनि नुलुकाउ नुलुकाउ भन्दा उता छेट्टी पनि फाटिए जाँदेखि कोही भित्त बैथिन अनि यो ठाउँ र त सबै बाहिर बैदेखि।
यो समयमा भान्साबाट अलग्गिएर बस्नु पारिवारिक र व्यक्तिगत सरसफाईका दृष्टिले मनासिब नै छ। यद्यपि छुई भएपछि घरकै सदस्यबाट छिछि दूर दूरको व्यवहार हुन थालेपछि छुई महिलाहरूलाई मनमा डरको भारी बोकेर खुला आकाश र गाई गोठ भन्दा टाढाको छुई खुल्लामा बस्नुको कुनै विकल्प छैन। हिन्दू धर्म मान्नेहरूले सुरुदेखि नै देवी देवताका कारण देखाउँदै छुई मान्ने अवस्था विकराल अवस्था हुनुको पछि समाजमा चेतनामा कमी भएको जिल्लाका स्थानीय तहमा प्रतिनिधित्व गर्ने महिला जनप्रतिनिधिहरूको छ। विभिन्न निकायबाट प्रदान गरिएका तालिम र सचेतनामूलक कार्यक्रमका कारण पछिल्लो समय सोचाइमा केही परिवर्तन आएपछि अझै निर्मूल पार्न नसकिएको स्वयं जनप्रतिनिधिहरू स्वीकार्नुहुन्छ। परापूर्वकालदेखि जरा गाडेर रहेको यो प्रथालाई निर्मूल पार्न महिला पुरुषमा शिक्षा र चेतनाको विकास नगरी सम्भव नहुने निचोटमा आफू पुगेको सिमकोट गाउँपालिकाकी उपाध्यक्ष सुशीला भामरोकाया बताउनुहुन्छ।
समग्र हुम्लाको छाउपडीको अवस्था एकदमै विकराल रूपमा बढिरहेको छ र पहिलाभन्दा अहिले सकारात्मक रूपमा सुधार आउँदै रहेको छ। आए तापनि एकदमै छाउपडी प्रथा उन्मूलन हुम्ला जिल्लामा भइसकेको अवस्था छैन। पहिला एकदमै थियो, देवी देवताको कारणले अथवा पुरानो रीतिरिवाज रूढिवादी संस्कारले पनि होला एकदमै बढी थियो। हाललाई एकदमै विकराल अवस्था छ। हामी हिन्दू धर्म मान्नेहरूले हाम्रो संस्कार नै के भयो भने हामीहरूले यो छुईलाई एकदमै बार्नुपर्छ, यो भनेको एकदम नराम्रो अवस्था हो, यदि छोयो भने हामीलाई पाप लाग्छ, श्राप लाग्छ भनेर हाम्रो संस्कारले सिकाएको। खासै यो भनेको परिवर्तन गर्न सक्ने अवस्था हो। बौद्ध धर्म मान्नेहरू उहाँहरूको पुरानो संस्कारदेखि हामीले यो छुई मान्नु हुँदैन, यो भनेको केही पनि होइन भनेर त्यो संस्कारमा छाप बसिरहेको छ। आस्था र विश्वासको भरमा हिन्दू महिलाहरूले यो छुईपडी प्रथा मानेको। जबसम्म महिलाहरू शिक्षित हुन्छन्, समाज शिक्षित हुन्छ, त्यसमा शिक्षित भएको महिलाहरू आफै परिवर्तन हुन्छन्। हाम्रो समाजमा महिला दिदीबहिनीहरू अशिक्षित छन्। अशिक्षाको कारणले जति तालिम दिए पनि हाम्रो चेतनामा कमी छ। जबसम्म हाम्रो भित्री आत्मादेखि यो परिवर्तन गर्नुपर्छ, यो सोचलाई हामीले फेर्नुपर्छ भन्ने सोच आउँदैन, तबसम्म जति तालिम दिए पनि, जति गोष्ठी दिए पनि यो तालिमको औचित्य रहँदैन। हाम्रो सामाजिक रूढिवादी संस्कार एकदमै गहिरो जडा गाडेर बसेको हुनाले, हाम्रो पितृसत्तात्मक समाज हुनाले महिला दिदीबहिनीहरूलाई फड्को मार्न गाह्रो छ।
पितृसत्तात्मक सोच भएको कर्णालीको सामाजिक मान्यताले महिलालाई यो अवस्थामा हरेक प्रकारका स्रोत र अवसरबाट वञ्चित गराएकै छ। स्कुल र कलेज जाने छात्राहरू छुई भएको दिन अहिले पनि विद्यालय जानबाट वञ्चित छन् भने छुई गोठमा हुने चिसो, आग लागि, सर्पदंशबाट कतिपयले अकालमा ज्यान समेत गुमाउनु परेका प्रशस्तै घटनाहरू छन्। कानूनी हिसाबले सामाजिक अपराध र अवसरका हिसाबले लैङ्गिक विभेदको खिलका रूपमा रहेको यो छुई प्रथाको अन्त्य नभएसम्म हुम्ला मात्रै होइन, पश्चिम नेपालका महिलाहरू सदियौंदेखिको लैङ्गिक विभेदको साङ्गोबाट छुटकारा पाउन नसक्ने अवस्था छ।
तल्लो चौकी
युरोपियन युनियन र सिडाको आर्थिक सहयोगमा इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्क संघको सहकार्यमा बेलुमाया महतारा, रेडियो कर्णाली आवाज, सिमकोट हुम्ला।
निशा पाइन्या हो के सयापछि निशा पाइन्छ।